नाम लिँदै गर्दा यो प्राङ्गणमा भएका सबैको नाम लिनुपर्ने हुन्छ। यहाँ कसैको योगदान तल र कसैको योगदान माथि छैन, किनभने मेरो पनि एउटा मत, तपाईँको पनि एउटा मत, त्यस कारणले समान छौँ। म यो कार्यक्रमलाई फर्मल रूपमा सम्बोधन गर्दै गर्दाखेरि सभापतिलाई त गर्न नै पर्छ। यस कार्यक्रमका सभापति महोदय र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने शुभचिन्तकहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी आज सैलुङकै कार्यक्रम भएकोले म सैलुङलाई नै अलिकति बढी फोकस गर्न चाहन्छु र धेरै धेरै सैलुङका मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। म यो कार्यक्रममा सुन्दै गर्दा साथीहरूले बोलेका कुराहरू, बोल्न आउँदैन आउँदैन भन्दै गर्दा बोलेका कुराहरू, हिजो कार्यक्रम गर्दा स्टेजमा गएर बोलिदिने मान्छे कोही पनि थिएन, आज त सबैजना नेतृत्व लिन तयार भइसक्नु भएछ। म त साह्रै खुसी भएको छु। र मलाई अर्को एउटा अलिकति नमज्जा लागेको, नमिठो लागेको कुरा, दोलखामा हामीले चुनाव जितिसकेका छैनौँ, किनभने हामीले त जम्मा 40-42% मत मात्रै ल्याएका हौँ, बाँकी रहेको 58% जति मत त बाहिरै छ। त्यो मत ल्याउनको लागि जबसम्म हामीले काम गर्न सक्दैनौँ त्यति बेरसम्म हामीले जित भएको घोषणा गर्न सक्दैनौँ। आज पनि हेर्ने हो भने प्रतिपक्षमा नै हाम्रो भन्दा बलियो मत त्यहीँनिर नै छ। त्यो मत पनि हामीले ल्याउनको लागि मतदाता, शुभचिन्तक, नेतृत्व सबैजना लाग्नुपर्नेछ। र अर्को एउटा अलिकति नमजा लागेको कुरा चाहिँ अघि प्रकाशजीले बोल्दै गर्दाखेरि भर्खर भर्खर हामी पार्टी राजनीतिकमा दोलखामा छिर्दैछौँ। अस्तिको सम्पर्कको कार्यक्रम पनि मलाई शुभकामना दिन बोलाइएको कार्यक्रम मात्रै हो, म उपस्थिति हो। मैले त्यो उहाँले अघि बोल्दै गर्दा मैले त्यहाँ उपसभापतिज्यू प्रकाश भरतजीलाई पनि सोधेको थिएँ, यो कार्यक्रम चाहिँ अलिकति बढी बोल्न नपाए बापत अर्गनाइज गरिएको हो कि भने जस्तो मलाई कता कता फिल भयो। नेतृत्वहरूले कति कुरा सहनै पर्छ, नसहेर त उपाय छैन। नेतृत्वले सहन सकेन भने नेतृत्व बन्न सक्दैन। मैले अस्ति त्यो कार्यक्रममा बोल्दै गर्दा दोलखामा राष्ट्रिय स्वतन्त्र पार्टी जगदिस खरेलले चुनाव जित्दै गर्दा दोलखामा धेरै बजेट ल्याउनका लागि मात्रै हो भनेर नसोच्नुहोस् भनेको थिएँ। त्यसमा मैले अझै सन्दर्भ जोडेको थिएँ। अन्तिममा काटेर के मात्रै हालिएको छ भने दोलखामा त जगदिस खरेलले बजेट ल्याउँदैन अरे भनेर काटेर त्यति हालिदिएको छ। अब तल गालीको वर्षा छ, अब म तल त्यसमा बाजेर बसेर त म त सक्दिनँ। अनि अर्को कुरा के भने गौरी शङ्करमा टावर छैन भनेर भन्दै गर्दा म नौवटै पालिकाको वडा वडा लिएर नाम लिएर भन्दै गर्दा त त्यो भाषण आजको जेनेरेसनले भाषण धेरै सुन्न चाहँदैन। आजको जेनेरेसनले त प्रश्न उत्तर गर्छ। तपाईँहरूले यहाँ आएर आज भाषण गर्नुभएको छैन, मलाई क्वेसन गर्नुभएको छ र तपाईँहरूले मलाई भोलि गर्नुपर्ने कामहरूको विषयमा बताइराख्नु भएको छ। आज भाषण सुन्न नागरिकहरू मन पराउँदैन, किनभने भाषण सुन्दा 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 दिक्क भइसक्यो। आजको जेनेरेसन त प्रश्न उत्तर गर्छ, कति कुरा सहनुपर्छ। मैले गौरी शङ्करको मात्रै नाम लिएँ त्यो दिन। त्यहाँ नेपाल टेलिकमको टावर नभएर त्यहाँका मतदाता, त्यहाँका नागरिकले राम्रोसँग सामाजिक सञ्जाल र एउटा फोनसम्म गर्न पाउनु भएको छैन भनेर गौरी शङ्करको नाम लिएर भनेको थिएँ। अरू पालिकाका साथीहरू रिसाउनु भयो। त्यो त उदाहरण हो। म नौवटै पालिकाको वडै स्तरको नाम लिएँ भने त 2-1.5 घन्टा भाषणमा लाग्छ। म भाषणमै मात्रै सीमित भएर त भएन नि। उदाहरण दिँदै गर्दाखेरि अरू पालिकामा पनि समस्या भएको दोलखाको टेलिकमलाई जानकारी नभएको होइन, जानकारी छ, तर खबरदारी गर्ने कुरामा एउटा स्पेसिफिक ठाउँको एउटा ठाउँको नाम लिएर त मैले खबरदारी गर्नै पर्छ। मैले त्यही खबरदारी मात्रै गरेको हो। सैलुङमा टावर छैन भन्न खोजेको होइन, कालिन्चोकमा टावर छैन छ भन्न खोजेको होइन। आम मतदाताहरू त कतिवटा कुराले पिछडिनु भएको छ। त्यस कारणले नेतृत्वमा रहेका साथीहरूले सानातिना कुरामा कहिले बोल्न पाइनँ भनेर चित्त नदुखाइदिनुहोस्, किनभने त्यो दिन सम्पर्कले गरेको कार्यक्रममा 9वटा, दुईटा नगरपालिका, दुईटा, नौ, सातवटा पालिका र दुईटा नगरपालिकाको एक एकजनालाई बोल्न दिएको रहेछ। त्यो गर्दाखेरि 9जना त भइ नै गयो। त्यो सँगसँगै म छु 10जना भइसक्यो। भाषण नागरिकलाई कति सुनाउने, सुनाउँदा सुनाउँदा दिक्क भइसक्यो। अनि एक घन्टा पछाडि प्रकाश।
ठ्याक्कै कार्यक्रम हालिदिन सक्नु भएछ। कार्यक्रममा भइरहेछ, अर्को कार्यक्रम भनेर आयो सैलुङको कार्यक्रम गर्नु उपयुक्त छ। तर यस्तो कार्यक्रमहरू अब मलाई त तपाईँहरूले म्यान्डेट के दिनुभएको छैन, देशमा नीति निर्माण नीति थिति बसाल्नको लागि त गरे एकदम बुलन्द आवाज गरेर ती बोल्न गर्दा दोलखा नछुटाइकन गर है भनेर पठाइदिएको छ नि। म त्यहाँ बोल्न तयारी छु नि। त्यो बोल्ने क्रममा कहीँ तपाईँहरूलाई म चित्त दुखाउनेवाला छैन। म सैलुङलाई मात्रै होइन, समग्र दोलखालाई नै म चित्त दुखाउनेवाला छैन। किनभने त्यहीँका मतदाताले मलाई चिनेर होस् नचिनेर होस् मत दिएर विश्वास गरेर पठाउनु भएको छ नि। यो कुरा त मैले सम्झेको छु नि, त्यहाँबाट म कहिल्यै चुक्नेवाला छैन। नेतृत्वमा भएका साथीहरू सानातिना कुरामा नलागिकन ठुलो हृदय गरेर अगाडि बढ्नुहोस्। प्रकाशजीको योगदान साँच्चै धेरै छ, त्यो त मैले महसुस गरेको छु नि, छोड्नु भएको छैन। सामाजिक सञ्जालबाट सधैँभरि दिइराख्नु भएकै छ। उहाँले भन्नुभयो दोलखा जिल्लामा जगदिस खरेललाई जिताउन बेसरी लागेको हो भनेर भन्दै गर्दा मेरो मनमै छ त्यो कुरा। किनभने उहाँ त उम्मेदवार होइन नि, उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई दिएर पठाएको थियो। मलाई दिएर पठाउँदै गर्दा हरेक नागरिक मलाई नचिनिकन लाग्नु भएको छ। मलाई आज 32,000 मत दिँदै गर्दा 32,000 जनाले होइन 15,000 जनाले चिन्नु भएको छैन। यसको मतलब त सबै लाग्नु भएको हो नि। ती लागेका कुराहरूबाट हामी पर हटेका छैनौँ, बिर्सेका छैनौँ। चुनाव जितेर मतदाताको घरमा गएर तपाईँहरूलाई धन्यवाद छ है भन्नसम्म पाएको छैन मैले। काठमाडौँमा आएर पनि म त्यत्तिकै बसेको छैन नि। उहाँले गाउँमा गएर भोट माग्दै गर्दा तपाईँहरूका समस्याहरू हामी सुल्झाउँछौँ भनेर उहाँले भनेर भोट मागेको कारणले आज हामी सरकार गठन गर्न नपाउँदैखेरि बाँदरको समस्या आइसक्यो। नागरिकको अपेक्षाहरू त छ नि त, साँच्चै समस्या छ, यथार्थ हो। म पालिका पालिकामा जाँदाखेरि ती समस्या मैले पनि सुनेको, मलाई पनि सुनाउनु भएको छ। समस्याको समाधान त गर्नै पर्छ, त्यो कुरा यथार्थ हो। तर 8-10 वर्ष 15 वर्ष हाम्रा नागरिकहरूले पर्खिदिनु भएको छ। कमसेकम हामीले गर्न लागेका कुराहरू तपाईँहरूलाई रिजल्ट दिनको लागि कमसेकम 1 महिना 2 महिना 3 महिना त कमसेकम चुपा लागेर बसिदिनुहोस्, हामी रिजल्ट त देखाउँछौँ देखाउँछौँ। म यहाँ कार्यक्रममा अघि 11 बजे भन्दै गर्दा म 11 बजेर 20 मिनटमा आइपुगेको थिएँ। दोलखामा कृषि विज्ञहरूसँग म मिटिङमै थिएँ अघि। दोलखामा सबैभन्दा पहिला उत्पादनलाई कसरी जोड्न सकिन्छ त? सबैजनाले सबै कुरा जानेको हुन्न। म प्राविधिक भए भन्दैमा सबै कुरा मसँग ज्ञान हुन्न, मैले अरू जानेका साथीहरूसँगबाट ज्ञान प्राप्त गर्नुपर्छ। त्यस कारणले म अघि विज्ञहरूसँग बसेको थिएँ, कसरी अगाडि बढाउने त उत्पादनसँग। सबैभन्दा पहिला त हामी उत्पादनसँग जोड्न सकेनौँ भने हामीले दिन्छु भनेका रोजगारी स्थापित हुन सक्दैन। राज्य संयन्त्रले सबैलाई लगेर सरकारी जागिरी दिन पनि सक्दैन, दिन सक्दैन भन्दै गर्दा रोजगारी सिर्जना गर्नको निमित्त राज्यले वातावरण तयारी गरिदिनु पर्ला नि त। त्यो गर्नको लागि दोलखा नागरिकले मलाई जननिर्वाचित गराएर जनप्रतिनिधिको रूपमा स्थापित गर्दै गर्दा मैले केही न केही उहाँहरूलाई बाटो त तयार गर्नुपर्छ नि। मैले विज्ञहरूसँग सल्लाह गरेँ अघि, उहाँहरूलाई मैले एउटा प्रपोजल, एउटा डिपिआर बनाउन लगाएको छु, त्यसको खर्च म दिन्छु, तयार गर्नुहोस् भनेर लगाएको छु। तपाईँहरूलाई म केही समयमा यसको सार्वजनिक गरौँला। अहिले सार्वजनिक गर्दै गर्दाखेरि पर्सिबाट के भयो के भयो भन्ने एकदम नागरिकमा क्युरियोसिटी हुन्छ, स्वाभाविक हो। त्यो क्युरियोसिटी भए बापत आज हामीलाई मत दिएको हो नि त, नत्र मत आउनेवाला थिएन। केही गरेन यिनीहरूले चाहिँ गरिहाल्छ कि भनेर मत दिएको हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले टन्नै काम गरेर मत दिएको होइन नि। उनीहरूले नगर्दै बापत हामी नयाँ छौँ, भर्खरका केटाहरू लागेका छन्, यिनीहरूले चाहिँ गरिहाल्छन् भनेर मत दिएको हो। मैले एग्रिकल्चरको लागि दोलखामा केही सुरुवात गरेको छु। टिमहरूसँग म बसेर अघि भर्खर मात्रै आएको छु। उहाँलाई मैले भनेको छु, उहाँ एग्रिकल्चरमै डाक्टर गर्नुभएको, पिएचडी गर्नुभएको रहेछ, उहाँहरूको टिमसँग बसेर यो अहिले मैले दोलखामा भएको किवीलाई र भएका फ्रुट्सहरूको लागि व्यवस्थापनको लागि एउटा प्रपोजल बनाउन लागेको छु। एउटा चाहिँ गरौँ न कमसेकम, सबै एकैचोटि गर्न लाग्यो भने केही पनि हुँदैन। हामीसँग अहिले यो दिएको म्यान्डेट अनुसार 5 वर्ष कार्यकाल चलाउनलाई हामीलाई म्यान्डेट दिएको छ। यो 1 वर्षमा एउटा काम चाहिँ गरौँ न पहिला, एकैचोटि सबै गर्न खोज्यो भने हुँदै हुँदैन केही पनि। मैले पनि बोल्ने भाषणमै सीमित हुन्छ, लेखेर लाने कपीमै सीमित हुन्छ, त्यो होइन। एउटा काम चाहिँ सुरु गरौँ। रहेको 4 वर्षमा त्यो एउटा सक्सेस गरेर देखाउँदै गर्दाखेरि नागरिक आफै लाग्नुहुन्छ, हामीलाई त्यति गाह्रो हुँदैन। यसलाई चाहिँ एउटा स्थापित गरौँ भनेर लागेको छु म। तपाईँहरूलाई एक वर्षभित्र त्यो स्थापित गरेर देखाउने नै छु। लगभग दुई तिन महिना 4 महिनाभित्र तपाईँहरूलाई केही न केही डेमो देखाउँछु म। त्यसको एक वर्षभित्र स्थापित गरेर देखाउँछु। अनि तपाईँहरू आफै लाग्नुहुन्छ। त्यो अघि हाम्रा बारी बाँझो भयो भनेर मैले नि भाषण गर्थेँ, बारी बाँझो भयो, बारी बाँझो भयो, मेरै बारी बाँझो छ, मै भन्छु बारी बाँझो भयो। अब गर्ने चाहिँ कसले? गर्ने कसले भने तपाईँ हामीले हो। कतिखेर गर्ने भने तपाईँको बारीमा उत्पादन भएको चिज सुनिश्चित चाहिँ राज्यले गरिदिनुपर्छ। त्यही भएर सुनिश्चित नगरिदिए बापत मेरो पनि जग्गा बाँझो भएको हो। त्यो सुनिश्चितताको निम्ति चाहिँ म लागेको छु। त्यतिखेर मेरो तपाईँको बारी, तपाईँहरूले मैले भाषण गर्नै पर्दैन, बाँझो हुँदैन, उत्पादन सुरु हुन्छ। मैले अधिकांश ठाउँमा बोल्दै गर्दाखेरि इतिहासमा रहेका राजनीतिक दलहरूलाई मैले गाली गर्ने गरेको छैन, किनभने यहाँको कानुनै बलियो हुन सकेन त, बलियो बनाउन सक्नु भएन उहाँहरूले। उहाँहरूलाई गाली गरेर उहाँहरूलाई कारवाही हुन्छ त हुँदैन नि। तपाईँ हामीले कल्पना गरेको थिति नीति र कानुनलाई बलियो बनाइदियो भने कसैलाई कसैले गाली गर्नै पर्दैन। जगदिस खरेलले भोलि दोलखामा गाली गलत गर्यो भने तपाईँहरूले केही भन्नै पर्दैन, त्यही कानुनले गर्छ। त्यो चाहिँ अपेक्षा हामीले गरेका हौँ। मैले आज म दोलखा जाँदैछु। म यो अस्ति त्यो कार्यक्रम सकेर म त्यही दिनै दोलखा जानुपर्ने अवस्था थियो। यो कार्यक्रम अर्गनाइज गरेका कारणले म आजसम्म यही कार्यक्रमको लागि बसेको हुँ। यो कार्यक्रम सकेर म दोलखा जाँदैछु। दोलखामा म पालिकाका मेयर साहबहरूलाई सबैलाई बोलाएर म अनुरोध गर्न, हामी निर्देशन दिँदैनौँ, निर्देशन दिएर काम हुँदैन, अनुरोध गर्दैछु उहाँहरूलाई। यत्रो ज्याल के गर्नुभयो थाहा छैन, कसो गर्नुभयो थाहा छैन। अब लगभग 1-1.5 वर्ष समय बाँकी छ। तपाईँहरूले पनि हिजो भोट माग्दै गर्दाखेरि नागरिक कहाँ गएर के के गरिदिन्छु भनेर भोट माग्नु भएको थियो होला, भोट दिनुभयो, आज तपाईँहरूले पनि गर्न सक्नुभएको छैन, गाली गर्नुहुन्छ होला। यो बाँकी रहेको एक वर्षमा कमसेकम पालिकाबाट एउटादेखि दुईटा काम चाहिँ ए यो मेयरले त राम्रो गरेर गयो है बनाउन भन्ने बनाएर जानको लागि तपाईँहरू तयार हुनुहोस् न, म सहयोग गर्छु, मजाले सहयोग गर्छु। राज्य स्तरबाट के गर्नुपर्छ? तपाईँहरू पनि जनप्रतिनिधि, म पनि जनप्रतिनिधि, तपाईँ सानो म ठुलो भन्ने छैन। उहाँको पनि मकसद त्यही दोलखाको एउटा पालिका बनाउने हो, पालिका पालिका बनाउने नै हो। मेरो पनि मकसद सबैभन्दा पहिला त्यही माटोमा जन्मेको भएको कारणले त्यहाँ बनाउने नै हो। मकसद त मिल्छ त, एउटै लक्ष्य छ भने काम किन नगर्ने? अगाडि बढ्नुहोस् तपाईँहरू, तपाईँहरूलाई म राम्रोसँग सहयोग गर्छु। अहिले तपाईँहरू सबै काम गर्छु भन्न नलाग्नुहोस्। एक वर्षमा तपाईँहरू सबै काम गर्न भ्याउनुहुन्न, कमसेकम एक वर्षभित्र गरेका काम चाहिँ दिगो विकास अन्तर्गतका पुगुन्, कमसेकम 10जना मात्रैलाई भने रोजगारी सिर्जना होस्। अगाडि बढ्नुहोस् भनेर म उहाँहरूलाई अनुरोध गर्न जाँदैछु। म एक्लैले दोलखामा लागेर पनि हुनेवाला छैन। स्थानीय सरकार वडा छ, पालिका छ, उहाँहरूसँग समन्वय नगरी उहाँहरूलाई अर्कै पार्टीबाट जितेको, म अर्कै पार्टीबाट जितेको भन्न लागि भने केही पनि हुनेवाला छैन। अब पार्टीभित्रको लडाइँ नै होइन यो। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको हो, तँ राम्रो गर भनेर दिएको, राम्रो गरेन भने चाहिँ कारवाही गर्ने अधिकार मेरो पार्टीलाई छ। तर दोलखाका अरू पार्टीसँग समन्वय नगर भन्ने राइट्स मेरो पार्टीमा छैन। सबैसँग गरेर जानुपर्छ। त्यो जानको लागि म तयारी नै छु। म उहाँसँग बस्छु, केही न केही निचोड लिन्छु। उहाँहरूलाई एक दुईवटा योजनाहरू तयार गर्नुहोस्, योजनाहरू तपाईँहरूले पठाउनुहोस्। हामीले न अर्को कल्पना, हामीले के तयारी गरिरहेका छौँ भने हरेक सांसदले आफ्नो लेटर हेडमा लेखेर फाइल पुर्याउनलाई हामी जाँदैनौँ, जिम्मेवारी दिएको छ। हाम्रा कोही पनि सांसद जानेवाला छैन। हामीले अस्तिको कार्यक्रममा पनि भनेका छौँ, सांसदको भूमिका अब बजेट खुल्ने भइसकेपछि हतार हतार त सक्छस् कि म सक्छस्, कसको बढी पहुँच त्यसैले बढी लाने गरेर कुनै पनि सांसदलाई हामी इन्ट्री दिनेवाला छैनौँ। आवश्यकता दोलखामा सबैभन्दा बढी आवश्यकता के चिज छ, त्यो आवश्यकतालाई चाहिँ बजेट चाहिएला नि त। अलिकति बलियो एउटा पालिकाको मेयर साहब हुनु होला, सबै बजेट उहीँ लानु होला। अर्थात् म एउटा जिल्लाको माननीय केन्द्रमा मैले जत्तिकै दखल राख्न नसक्नु होला, अर्थात् चाहिँ मन्त्रीसँग दखल राख्न नसक्नु होला, उहाँले चाहिँ बजेटै लान नसक्ने। मैले अलिक बढी दखल राखे बापत दोलखा डाङडुङ लाने, त्यो परिकल्पना होइन। आवश्यकता र राज्यको ढुकुटीको आधारमा बजेट समानता हुनुपर्छ त्यसभित्र, अनि मात्रै हामीले सोचेको यो देश नै विकासलाई सम्भावना छ। हिजो हामीले बजेट छुट्याउने बेलामा विभिन्न दलका सांसदहरू एक एकवटा लिस्ट बोकेर दौडिँदै गएको हामीले देखेका छौँ। त्यो तरिकाले राज्य चल्दैन। राज्यमा सिस्टम हुनुपर्छ, थिति बसाल्नुपर्छ। आज प्रशासनिक खर्चको लागि त कुनै पनि सांसदले यसमा बजेट हाल्दै भनेर जानु पर्दैन नि, त्यो सिस्टम अन्तर्गत जान्छ नि। अब विकासे बजेट पनि त्यही सिस्टम अन्तर्गत जानुपर्छ, त्यो गएन भनेदेखि सम्भावना छैन। म पालिकाका मेयर साहबहरूलाई भन्छु, तपाईँहरूको आवश्यकता ठुला ठुला त्यो 10वटा 20वटा होइन, राज्यले पठाउँछ कति, तपाईँहरूले 4 वर्ष त कटाइसक्नु भयो नि, थाहा छ नि राज्यको ढुकुटीमा कति छ, तपाईँलाई विकास कति दिन सक्छ तपाईँलाई थाहा छ नि। र पालिकामा तैँले यो यो शीर्षकमा यति यति बजेट अन्तर्गतको कार्यक्रम बनाए भनेर पहिले निर्देशन गरेको हुन्छ, तपाईँ पठाउनुहोस्। सडक डिभिजन कार्यालय छ, दोलखाको सडकको हालत तपाईँहरूलाई थाहा छ नि, कुन कुनलाई अहिले सम्भावना छ, फाइल तयार गर्नुहोस्, पठाउनुहोस् मन्त्रालयमा। त्यो फाइल लिएर म जाने होइन, तपाईँलाई जिम्मेवारी दिएर पठाएको छ। दोलखामा खानेपानीको संस्था छ, म त्यो खानेपानीको फाइल लिएर म जाने होइन, तपाईँलाई हाकिम बनाएर पठाएको छ, यहाँ तपाईँका कर्मचारी बनाएर पठाएको छ, बनाउनुहोस्, कहाँ कहाँ आवश्यकता छ पठाउनुहोस् मन्त्रालय, समन्वय चाहिँ म गर्छु। कमसेकम आफ्नो काम त सबैले गरिदिनु पर्ला नि। म त्यही भन्नको लागि, अनुरोध गर्नको लागि म दोलखा जाँदैछु। त्यस कारणले साथीहरू, हामी भर्खर सुरुवातमा छौँ, नआत्तिनुहोस्, एक ढिक्का भएर अगाडि लाग्नुहोस्। सानातिना कुराहरू, म साथीभाइ बिचका सानातिना कुराहरू भित्रै दबाउनुहोस्, धेरै गर्न बाँकी छ। कत्रो आशा अपेक्षा राखेर नागरिकले मत दिनुभएको छ र ती साना साना भाइ बहिनीहरू चोक चोकमा ढलेर 84को चुनाव 82मा ल्याइदिनु भएको छ। र हामीसँग अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आश गरेको त्रास सँगसँगैको आश होइन, आश मात्रै छ। हिजो जनआन्दोलन पछिको त्यो खालको मत पनि त आएको थियो, त्यतिखेर त्रास र आश दुइटै थियो। दुइटै त्रास र आश भए बापत हामीले चाहेको कुराहरू पुरा गर्न सकेन। आज आश मात्रै छ नागरिकसँग, त्यो आश पुरा गर्नतर्फ हामी कटिबद्ध भएर लागेका छौँ। र सँगसँगै अर्को कुरा के हो भने हामीलाई अर्को छुट के छैन, हामीले कसैलाई पनि दोष दिने ठाउँ छैन। अब हिजो त दुईटा तिनवटा चारवटा दलहरू मिलेर राज्य सत्ता चलाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले अर्को थाप्थ्यो अथवा एमाले अर्को थाप्थ्यो, अरू उहाँले गर्दा भएन, हामीले गर्न सकेनौँ भन्ने छुट त आज रासोपालाई छैन नि। एक्लै चलाऊ बना गरेर देखाऊ भनेको छ। राज्य सत्ता चलाउन हामीलाई कहीँ व्यवधान छैन, कहीँबाट अप्ठ्यारो छैन। त्यस कारणले हामी गरेर देखाउन सक्छौँ। तपाईँहरू निश्चिन्त भएर अगाडि बढ्नुहोस्। स्थानीय निर्वाचनमा नेतृत्व लिन तयार हुनुहोस्। नेतृत्व लिन तयार हुने साथीहरू जानुहोस्, पालिका जानुहोस्, वडा जानुहोस्, सङ्गठन गर्नुहोस्। तपाईँहरूले बोलाएको बखतमा आउँछु म। सङ्गठन बनाउन भन्दा पनि अब देश बनाउने कुरामा अगाडि लाग्छु म। सङ्गठन बनाउने जिम्मा तपाईँहरूको छ। हिजो हामीले चुपचाप घन्टीछाप जुन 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 ठाउँमा हुनुहुन्छ त्यहीँबाट भोट हाल्नु भनेका थियौँ। तपाईँहरूले भोट हालिदिइसक्नुभयो। तपाईँहरूले बोलेका कुराहरू तपाईँहरूका बाचा पुरा गरिसक्नुभयो। अब हाम्रा बाचा मात्रै पुरा गर्न बाँकी छ। नागरिकको तर्फबाट अब बाचा पुरा गर्न केही पनि बाँकी छैन। दिन्छौँ भन्नुभएको थियो, दिनुभयो। अब हामीले दिन्छु भनेका कुराहरू दिन बाँकी छ, तपाईँहरूले हेर्न बाँकी छ। त्यो धेरै लामो समय पर्खिनु पर्दैन। सुरुवात छिट्टैबाट राम्रैसँग सुरुवात अगाडि गर्छौँ हामी। त्यस कारणले साथीहरू, सानातिना कुरामा चित्त नदुखाइकन सबैजना एक ढिक्का भएर अगाडि बढौँ। त्यो भयो भने के हुन्छ भने चित्त दुखाउन लाग्यो भने को शक्तिशाली, म त सबैको हो आज दोलखामा, म त राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै नै होइन, जनप्रतिनिधि त सबैको हुन्छ नि, म त सबैको हो, सबैलाई न्याय दिन सक्नुपर्छ। र सबैलाई न्याय दिँदै गर्दा पनि मलाई टिकट दिने पार्टी पनि मर्नु हुँदैन, बिग्रनु हुँदैन भन्ने कुरा चाहिँ मनमा छ। त्यस कारणले तपाईँहरूले काहीँ कतै पनि नेतृत्व लिने साथीहरूले सानातिना कुरामा चित्त नदुखाइकन आफ्नो ठाउँ बनाउन लाग्नुहोस्। तपाईँहरूलाई म सधैँभरि साथ दिनको लागि तयारीमै छु। हामी तयारी भएनौँ भने हामीलाई त भन्ने गर्छन् नि, रगतले त पोल्छ भन्छन् नि, हामीलाई पनि पोल्छ। त्यो पोल्दै गर्दा अलि बढी मलाई पोल्ला, तपाईँलाई पनि नपोल्ने चाहिँ होइन, तपाईँलाई पनि थोरै दिन पोल्छ, अलि धेरै चाहिँ मलाई पोल्छ। तपाईँहरूले यसरी कार्यक्रम गर्नुहुन्छ, हामीले ऊर्जावान नेता पाएका छौँ भन्नुहुन्छ, उचाल्नुहुन्छ, के गर्नुहुन्छ। त्यो भन्दै गर्दा मलाई एउटा यो धार्मिक कुरासँग अलिकति जोड्न मन लाग्यो। हनुमान रामको पछाडि लागिराख्दाखेरि म त बाँदर त हो नि, के गर्न सक्छु र, के गर्न सक्छु र भन्नुहुन्थ्यो अरे। अनि रामले हनुमानलाई भन्नुभएछ, तिमी त बाँदर मात्रै होइन, तिमी त धेरै शक्तिशाली हौ, कति गर्न सक्छौ सक्छौ, यो गर त भनेर भन्दाखेरि साँच्चै यसो आफूलाई हेरेर गर्न खोजेको त धेरै शक्तिशाली रहेछ अरे। आज तपाईँहरूले मलाई त्यही कुराहरू प्रदान गरिराख्नु भएको छ। तँ गर्न सक्छस्, तँ गर्न सक्छस् भनेर मलाई हौसला दिनुभएको छ। त्यही हौसलाले गर्दा पनि म गर्न सक्छु। तपाईँहरूको सद्भाव, माया, प्रेमले मलाई अझै माथि काम गर्नलाई हौसला दिएको छ। यी भन्दै म दोलखा अलिक छिटै जानुपर्ने भएकाले तपाईँहरूको साथ सधैँभरि यसै गरी रहिराखोस्। तपाईँहरूको साथलाई कुनै पनि दिन म धोका दिने छैन। सबैलाई कल्याण गरून्। हाम्रो कालिन्चोक माईले र भीमसेनले सबैलाई शक्ति प्रदान गरून्। यही शक्तिले दोलखालाई सोचेका कुराहरू पुरा हुँदै जाउन् भन्दै आम दोलखाका मतदाता, शुभचिन्तक, शुभेच्छुकहरूलाई धन्यवाद व्यक्त गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार, जय